भागरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न दिनेश भट्ट सार्वजनिक, बलात्कारकै बदला लिन हत्या गरेको अभियुक्तको बयान। भागरथी हत्या आरोपित दिनेशलाई 5 दिन हिरासतमा राख्न अनुमति, दिनेश विरुद्ध जबरजस्ती करणी र ज्यान मुद्दामा अनुसन्धान गरिने। भागरथी हत्याकाण्डमा भागरथीका दाईद्वारा अभियुक्त विरुद्ध किटानी जाहेरी, प्रमाणको आधारमा अनुसन्धान हुने प्रहरीको दावी। भागरथी प्रकरणको अनुसन्धान सफल भएको भन्दै सकारात्मक प्रतिक्रिया, अनुसन्धानमा संलग्न अधिकृतहरूलाई फुलमाला लगाएर सम्मान। भागरथी हत्याका आरोपी किशोरको उमेर पत्ता लगाउन ओडार स्कुलमा प्रहरीको पत्राचार। संसद विघटनले मुलुकलाई राजनैतिक सङ्कटतर्फ धकेलेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई, मुलुकलाई सङ्कटबाट जोगाउन संसद पुनर्स्थापना आवश्यक। उपराष्ट्रपति पुनद्वारा श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक लागू गर्न सरकारको ध्यानाकर्षण। प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा जाने निर्णयलाई जनताले स्वीकार गरिसकेको सञ्चार मन्त्री पार्वत गुरुङको भनाई, तोकिएकै समयमा निर्वाचन हुने दावी। नेपाल पत्रकार महासंघद्वारा 1 लाख राशिको कृष्ण प्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्यलाई प्रदान। कोरोनाले पारेको प्रभावलाई न्यूनीकरण गर्न आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेको अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीको भनाई। कर प्रणालीमा देखिएका प्राविधिक समस्यालाई समाधान गर्नुपर्ने चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठको भनाई, करलाई एकद्वार प्रणालीमा ल्याउन सुझाव। कर प्रशासनलाई पारदर्शी बनाउन ओखलढुङ्गा स्थित करदाता सेवा कार्यालयले बायोमेट्रिक कर दर्ता प्रणाली लागू, पहिलो पटक कर तिर्ने र लिने दुवैलाई कारवाहीको भागीदार बनाउने उद्देश्य। काठमाडौँ तराई द्रुत मार्गको जटिल कार्य गर्ने निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको नेपाली सेनाको दावी। झापामा व्यावसायिक केरा खेती गर्दै आएका किसान सरकारी अनुदान प्राप्त हुन थालेपछि थप उत्साहित, आवश्यक उपकरणसहित मलखाद अनुदानमा उपलब्ध। धनगढी खुटिया दिपायल जोड्ने सडकको ट्र्याक खोल्ने काम अन्तिम चरणमा, निर्माणको काम सकिएपछि अछाम डोटी बझाङका बासिन्दा लाभान्वित। नेकपा अध्यक्ष दाहालका कारण अहिलेको राजनीतिक जटिलता उत्पन्न भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई, निर्वाचनमा जाने विकल्प सही र उपयुक्त। नेकपा दाहाल नेपाल समूहको चौथो चरणको आन्दोलन सुरु, 12 गतेसम्म सम्बन्धित प्रदेश कमिटिको योजनामा जिल्ला स्तरीय विरोध प्रदर्शन लगायतका कार्यक्रम। प्रधानमन्त्रीले संसद विघटन गरेपछि देशमा विदेशी हस्तक्षेप बढेको नेकपा दाहाल नेपाल पक्षका नेता नारायण काजी श्रेष्ठको टिप्पणी। त्रिपुराका मुख्यमन्त्रीको अभिव्यक्तिमा दाहाल नेपाल समूह नेकपाको आपत्ति, भारतीय गृहमन्त्रीको अभिव्यक्ति नेकपाले कडा विरोध गरेको जानकारी। तुलसीपुर उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित कार्यसमितिका पदाधिकारीहरूद्वारा पदभार ग्रहण, स्थानीय सरकार र स्थानीय सङ्घ संस्थासँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता। नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशन सुरु, महासङ्घका सबै शाखामा नयाँ कार्यसमितिका लागि एकै दिन मतदान हुने। सेनाको सुरक्षामा पशुपतिमा सुनको जलहरी बनाउने काम सुरु, विरोधमा आमरण अनसन बस्ने, पूजा व्यवस्थापन लगायतको चेतावनी। बागमती प्रदेश सभाको बैठक फेरि पनि स्थगित, विशेष कारण भन्दै अन्तिम समयमा बैठक स्थगित गरियो। जनकपुरमा जन्मदिनको अवसरमा वृक्षारोपणको अभियान सुरु, केही महिना यता दर्जनौं व्यक्तिले वृक्षारोपण गरी जन्मदिन मनाए। फागुन 7 गते साइन्टिस्ट नेपालको भर्चुअल अन्तर्राष्ट्रिय गोष्ठी, कोरोनाका बेला गरिएका कार्यको अनुभव साटासाट गर्ने उद्देश्यले गोष्ठीको आयोजना। जापानी राजदूत साइगोले गरे प्रधानमन्त्री ओलीसँग विदाई भेट, नेपाल र जापान बीचको मैत्री सम्बन्ध थप सुदृढ बनाउन भूमिका खेलेकोमा धन्यवाद। काठमाडौँ महानगरपालिकाले निशुल्क मृगौला परीक्षण गर्ने, आजदेखि 6 महिनासम्म महानगरका 32 वटै ओडामा कार्यक्रम हुने।
गल्छी रसुवागढी सडक योजनाको काम 65% सम्पन्न, 2080 भित्र पूरा गर्ने लक्ष्य। सिन्धुलीको तीनपाटन गाउँपालिकाका अध्यक्षद्वारा फर्जी उपभोक्ता बनाएर रकम हिनाबिना, अनुदान रकममा जनप्रतिनिधिको मनोमानी। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि विरुद्ध ग्यास सिलिन्डर सहित जसपाको प्रदर्शन, ग्यास सिलिन्डरका साथै थाल र चम्चासहित विरोध। नेपाली बजारमा पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजल, मट्टीतेल र आन्तरिक हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँले वृद्धि। खुल्ला मञ्च अतिक्रमण गरेर बनाइएका संरचना डोजर लगाएर हटाइयो। निर्माणकर्ताले निर्माण सामग्री र कामदारहरू नहटाएपछि महानगरले हटायो। सर्लाहीमा गोड्दै गरेको ट्र्याक्टरमा करेन्ट लागेर आगलागी, ट्र्याक्टरको पछाडिको ट्रली र भुस पूर्ण रूपमा जलेर नष्ट। स्थलमार्ग हुँदै भित्रिने आयातित वस्तुको भन्सार जाँचपास वैशाखपछि काठमाडौँबाटै चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाहमा जाँचपासको पूर्व तयारी सुरु। भारतको मध्य प्रदेशमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 51 पुग्यो, 4 जना अझै बेपत्ता। कोरोना खोपका लागि सरकारद्वारा स्वास्थ्य मन्त्रालयलाई थप 50 करोड उपलब्ध, यो सँगै खोपका लागि उपलब्ध गराएको कुल रकम 1 अर्ब रुपैयाँ पुग्यो। नेपालमा थप 125 जनामा कोरोना संक्रमण पुष्टि, यो सँगै हालसम्म संक्रमित हुनेको संख्या 2,73,070 पुग्यो। पछिल्लो 24 घण्टामा 91 जना निको भए, यो सँगै निको हुनेको कुल संख्या 2,69,394 पुग्यो। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यालय उद्घाटन, प्रदेश 2ले स्वास्थ्यको क्षेत्रमा ठूलो खुड्किलो मारेको मुख्यमन्त्री लालबाबु राउतको भनाई। भारतले नेपाल लगायत छिमेकी मुलुकहरूसँग कोरोना खोप लगायतका विषयमा छलफल गर्ने, सार्कका सबै सदस्य र यस क्षेत्रका अन्य मुलुक सहभागी हुने। रौतहटमा 25 लाख बराबरको राणो घडीसहित एकजना पक्राउ, पक्राउ पर्नेमा 19 वर्ष निजामुद्दिन खान। कालीकोटको पचाल झरनामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सडक निर्माणमा खटिएका महिला मजदुरको मृत्यु, मृत्यु हुनेमा 47 वर्षीय बेउरा ऐडी। ट्राफिक व्यवस्थापन चुस्त पार्न काठमाडौँमा खटाइयो 300 स्वयंसेवक, सडक प्रयोगकर्तालाई सहजता मिल्ने विश्वास। परीक्षामा नम्बर कम ल्याएको भन्दै दाङमा विद्यार्थी कुट्ने शिक्षक पक्राउ, अदालतमा दर्ता भयो मुद्दा। दार्चुलामा घाँस काट्न गएकी एक महिलाको भिरबाट धकेलेर हत्या, 30 वर्ष अकबर सिंह बोहराले 23 वर्ष अमरा खत्रीलाई धकेलेर हत्या गरे। एकै व्यक्तिद्वारा 11वटा फर्मको ब्याङ्क खाता सञ्चालन गरी 91 करोड राजस्व छली, बाराका सुबोध शाहसहित 13 जना विरुद्ध अदालतमा मुद्दा दायर। पूर्व पश्चिम राजमार्गमा हरिणलाई ठक्कर दिने ट्रक चालक पक्राउ, हरिणको घटनास्थलमा मृत्यु। आइफोन पठाइदिने भन्दै ठगी गर्ने गोङ्गोबुबाट पक्राउ, पक्राउ परेमा पर्वत घर भई काठमाडौँको टोखा बस्ने 45 वर्षीय हरिप्रसाद बस्याल। सप्तरीमा खेल्ने क्रममा घरको छतबाट खसेर 2 वर्षीय बालकको मृत्यु, मृत्यु हुनेमा दीपक मण्डल। स्याङ्जाको भिरकोट 5 पकानमा फागुन 7 गतेदेखि प्रथम आलु महोत्सव हुने, किसानलाई प्रोत्साहन, उत्पादित आलुको बजारीकरण लगायत जानकारी दिन महोत्सव। हुम्लाको खार्पुदेखि ग्याग्रुसम्मको सडक निर्माण कार्य रोकियो, विस्फोटक पदार्थको व्यवस्था हुन नसक्दा निर्माण कार्य 2 वर्षदेखि अलपत्र। चिकित्सकले बिरामी चेक जाँच गरे बापत लिने परामर्श शुल्कको नयाँ दर लागू, 370देखि 825 रुपैयाँसम्म लिन पाउने। बुधबार सुनको मूल्य तोलामा 1100ले घट्यो, प्रति तोला 89,800 रुपैयाँमा कारोबार। एनएमबीको क्युआर कोडबाट महानगर फलफुल तथा तरकारी बजार चितवनमा कारोबार सुरु, नगद रहित भुक्तानीलाई प्रवर्धन गर्ने उद्देश्य। नेपाल बेस्ट म्युजिक अवार्ड 2021 चैत 14मा हुने, 39 विधा समावेश गरिएको अवार्डका लागि आवेदन फागुन 3 देखि 21 गतेसम्म खुला।
बिहिबारदेखि देशैभर मौसम क्रमिक रूपमा सुधार हुने। आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 2.7 डिग्री सेल्सियस मापन। अमेरिकाको टेक्सास सहितका दक्षिणी तथा मध्य क्षेत्रमा लगातारको हिमपात तथा हिमादि, जनजीवन गम्भीर रूपमा प्रभावित, कम्तीमा 23 जनाको मृत्यु। सूचीमाथि सैनिक सत्ताले लगायो अर्को आपराधिक आरोप। सूचीमाथि नेसनल डिजास्टर कानुनको उल्लङ्घन गरेको दोस्रो अभियोग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अब कहिले पनि ट्विटर चलाउन नपाउने। ट्रम्प भविष्यमा पुनः अमेरिकी राष्ट्रपति बने तापनि प्रतिबन्ध कायमै हुने। घर घरमा पुगी कोभिड खोप दिँदै माल्दिभ्स। घरभन्दा टाढा पुगेर सेवा लिन असमर्थ समुदायलाई लक्षित गरी मोबाइल खोप सेवा उपलब्ध।